सिलोके पालाखे भनेर यहाँहरूले देखिसक्नु भएको छ। यहाँहरूलाई अलिअलि अन्यल पनि लागेको होला, कोही त बनिसकेको रहेछ, फेरि बिगु गाउँपालिकाले किन बजेट खर्च गर्यो, फेरि त्यस्तै रूपको किताब किन बनायो भन्ने पनि यहाँहरूलाई लाग्न सक्छ। यो चाहिँ हामीले बिगु गाउँपालिकाले हाम्रो यो सामाजिक विकासलाई टेवा पुर्याउँदै यो हामीले यहाँ बजेट विनियोजन गर्दा पनि एउटा थामीको मात्रै मुद्दा होइन भनेर यो सिङ्गो बिगु गाउँपालिकाको अध्यक्षज्यू लगायत सिङ्गो बिगु गाउँपालिकाको बडीले यो चाहिँ थामीको मात्रै मुद्दा होइन, यो चाहिँ सामाजिक विकासलाई माथि उठाउनको निम्ति र यो सिङ्गो समुदायलाई माथि ल्यायो भने मात्रै यो सामाजिक विकासमा टेवा पुग्छ भन्ने हिसाबले हामीले पैसा विनियोजन गर्दै गर्दाखेरि हामीलाई लागेको थियो हामी देशव्यापी रूपमा राष्ट्रिय रूपमा मान्य हुने खालको हामीले बनाउन सक्छौँ कि भन्ने यसलाई अनुमान लगायौँ। तर अहिले नै हामीले यो बनाउन सकेनौँ। विभिन्न ठाउँमा धेरै किताबहरू निस्केको छ। आदरणीय दाई कविराज थामीज्यूले पनि थुप्रै कुराहरू यहाँ भनिसक्नु भएको छ। कालिन्चोकले भर्खरै विमोचन गरेको छ। त्यस्तै रूपमा पहिला पनि धेरै सानो सानो रूपमा यसको चाहिँ धेरै रूपहरू चाहिँ निस्क्यो, धेरै किताबहरू निस्क्यो। केही केही चाहिँ अलिअलि हामीले भन्नुपर्दा केही केही हामीले काम गरेको बेला जस्तै केन्द्रले, जिल्लाले, अन्य जिल्लाहरूले पनि काम गर्दा केही केही चाहिँ हामीले यो सामाजिक सञ्जालहरूमा अलिअलि विवादित भएको कुराहरू पनि देख्यौँ। हामीले पनि यस्तै हुने हो कि हामीले जुन लक्ष्यको साथ हामीले बजेट विनियोजन गर्दाखेरि हामीले जुन लक्ष्य राखेर यो कामलाई हामीले बजेट विनियोजन गरेका छौँ न त्यस्तै हुने हो कि भन्ने एउटा हामीलाई त्रास पनि थियो। तर यो बजेट विनियोजन गरेर जब हामीले काम कसलाई दिने, कसले गर्ने भन्ने हिसाबमा अलिअलि हामी होमवर्क गर्दै गर्दा बिगु गाउँपालिकाको केही केही साथीहरूलाई यो त बिगु गाउँपालिकाले नै गर्नुपर्ने हो, बिगु गाउँपालिकाको बजेट हो भन्ने पनि लाग्दै गर्दाखेरि होइन, यो चाहिँ सिङ्गो एउटा नेपाल थामी समाजले यसको जिम्मा लियो भने मात्रै हामीले चाहे अनुसारको, हामीले सोचे अनुसारको र हामीले अपेक्षा गरे अनुसारको यो हाम्रो कर्मकाण्ड तयार हुन्छ भनेर हामी लागि पर्यौँ र धेरै मेहनतको साथ आज हामीले एउटा इतिहास खडा गरेका छौँ। यो सानो सानो रूप कोही बजेटको कारण सानो सानो रूपमा कोही बेला कालिन्चोकले निकाल्नुभयो, कोही बेला भीमेश्वरले निकाल्नुभयो, कोही बेला आलमपुरले निकाल्नुभयो, तर यसलाई पूर्ण रूप दिएर सिङ्गो दोलखा जिल्लाभित्र मान्य हुने खालको चाहिँ यो एउटै किताब हो जो बिगु गाउँपालिकाले भर्खर निकालेर आज हामीले यो हात हातमा समाउँदै गर्दा साँच्चै हामीले एउटा आज इतिहास कायम गरेका छौँ र यो अझै राष्ट्रिय रूपमा मान्य बनाउनका लागि अझै केही केही कामहरू बाँकी छ। राष्ट्रिय रूपमा मान्य बनाएर हाम्रो सिङ्गो नेपालभरि रहेको थामी जातिमा केही केही कुराहरू नमिल्ने, एउटा जिल्लाको कुरा अर्को जिल्लासँग नमिल्ने, एउटा भेगको कुरा अर्को भेगसँग नमिल्ने भएको हुनाले दोलखा जिल्लामा पनि हामीले चाहिँ अध्ययन गर्दाखेरि 11वटा ठाउँमा चाहिँ विशेष गरी नेपाल यो दोलखा जिल्लाको चाहिँ 11वटा ठाउँमा थामीको चाहिँ बाहुल्यता रहेको ती एउटा पालिकाको र अर्को पालिकाकोसँग नमिल्ने भएको हुनाले पनि हामीले पहिला दोलखा जिल्लामा मान्य हुने खालको बनाउने र त्यसपछि हामी राष्ट्रिय रूपमा यसलाई मान्य बनाउनको लागि पनि हाम्रो निरन्तर कदम अगाडि रहिरहेको छ।